संवैधानिक व्यवस्था अनुसार असार 10 गतेभित्र ल्याउनुपर्ने काठमाडौं महानगरपालिकाको बजेट आन्तरिक विवादका कारण समयमै आउन सकेन। काठमाडौं महानगरको बजेट समयमै नआउनुमा मेयर बालेन्द्र उर्फ बालेन शाह, उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवाद मुख्य कारण देखिएको छ। काठमाडौं टावरको नक्सा पास विवादबाट सुरु भएको यो विवादले अहिले बजेट निर्माण प्रक्रियालाई नै प्रभावित बनाएको छ। महानगरले विगतका वर्षहरूमा तोकिएकै मितिमा नै बजेट ल्याउने गरेको थियो, तर यसपटक कार्यपालिकाको बैठक नै बस्न नसकेको र नगरसभा बस्न नसकेको कारण बजेट ल्याउन ढिलाइ भएको हो। महानगरपालिकाभित्र झन्डै 6 महिनादेखिको विवादले कतै बजेटलाई असर गर्ने त होइन भन्ने आशंका पहिले उब्जिएको थियो। त्यही आशंकाका बीच गत साता मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलबीच छलफल भएको थियो। उक्त छलफलमा बालेन शाहले काठमाडौं टावरमा भ्रष्टाचार गरेको अभियोग लागेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बजेट निर्माण प्रक्रियामा सामेल गर्न नसकिने अडान राखेपछि बजेट निर्माणको प्रक्रिया रोकिएको हो। संघीय राजधानीको बजेट तोकिएको मितिमा नआएपछि स्थानीयवासीदेखि सरकारी तहसम्म चासो बढेको छ।
आलोचना गर्नु र काम गर्नुमा धेरै फरक छ। काठमाडौं महानगरपालिकाका कर्मचारीहरू वडा अध्यक्ष र उपमेयरले उहाँलाई सहयोग गरिरहनु भएकै छ। उहाँको असहयोग गर्ने प्रवृत्तिका कारणले गर्दाखेरि काठमाडौं महानगरपालिकाको बजेट आउन सकेन जस्तो मलाई लाग्छ। ठुला राजनीतिक दलहरूले केही पनि गरेनन् भनेर विकल्पको रूपमा जनताले बालेन शाह जस्तालाई अगाडि सारे। आज बालेन शाहले गरेर देखाउनु पर्थ्यो। जस्तै पुँजीगत खर्च हेर्नुभयो भने सबैभन्दा बढी खर्च कहाँ भयो? काठमाडौं महानगरपालिकामै भयो। अब समयमै बजेट ल्याउनु पर्थ्यो, समयमै उहाँले सुशासन देखाउनु पर्थ्यो, त्यो काम उहाँले गर्न सक्नु भएन। त्यस कारण आलोचना गर्न सजिलो छ, त्यसलाई वैधानिक ढङ्गले काम गर्न कति गाह्रो छ भन्ने कुरो त बालेनबाट हेऱ्यो भने त उहाँले पुँजीगत खर्च पनि गर्न सक्नु भएन, समयमा बजेट ल्याउन पनि सक्नु भएन। यसले के देखाउँछ भने आलोचना गर्न सजिलो छ तर काम गर्न, वैधानिक ढङ्गले काम गर्न कति गाह्रो छ भन्ने कुरो यही काठमाडौं महानगरपालिकाको बालेनबाट हेरेर बुझ्दा हुन्छ जस्तो मलाई लाग्छ।
मेयर बालेन शाहको सचिवालयले हालसम्म बजेट किन समयमा आएन भनेर आफ्नो तर्फबाट आधिकारिक धारणा सार्वजनिक गरेको छैन। तर बजेट तर्जुमा तथा सीमा निर्धारण समितिले मेयर बालेनकै उदासीनता र समन्वयनको कमीले बजेट ल्याउन ढिलाइ भएको ठहर गरेको छ। समितिले मंगलबार राति अनौपचारिक बैठक गरेर मेयरलाई गम्भीर ध्यानाकर्षण गराउँदै छिटो बजेट ल्याउन दबाब दिएको छ। बजेट नआउँदा महानगरका विकास निर्माण योजना, कर्मचारीको तलब, ज्येष्ठ नागरिक भत्ता र फोहोर व्यवस्थापन जस्ता दैनिक सेवा सुविधामा प्रत्यक्ष असर पर्न सक्ने देखिएको छ। यदि छिट्टै कार्यपालिका बैठक बसेर सहमति जुटेन भने महानगर प्रशासन नै ठप्प हुने जोखिम बढेको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार बजेट बिना महानगरले नयाँ खर्च गर्न सक्दैन। कानुनी व्यवस्था अनुसार अब छिटोभन्दा छिटो कार्यपालिकाको बैठक बसेर बजेट पास गर्नु अपरिहार्य देखिएको छ। सङ्घीय राजधानी काठमाडौं महानगरपालिकामा देखिएको राजनीतिक र प्रशासनिक असमझदारीले स्थानीय सेवा प्रवाह प्रभावित हुने खतरा देखिएको छ। अब मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत बीच सहमति जुटाउन राजनीतिक पहल आवश्यक देखिन्छ, नत्र जनताको सेवा र विकास योजनामै प्रत्यक्ष असर पर्न जाने खतरा देखिएको छ।